यो केटाले मलाई माया गरेको हो कि प्रयोग गरिरहेको हो भनेर कसरी थाहा पाउने? सुन्नुहोस् है, काम लाग्ने कुरा गर्दैछु, हैन? अब प्राय केटीहरूको मनभित्र एउटै चाहना हुन्छ कि भन्दा उसले मलाई साँचो माया गरोस्, ममाथि विश्वास गरोस् र मेरो लागि सधैँ लोयल भएर बसोस्, हैन? यो चाहना गलत होइन हुन त है, यो बिल्कुलै स्वाभाविक कुरा हो। अनि तर धेरै केटीहरूले एउटा गहिरो कुरा बुझ्न सकेका हुँदैनन्, हैन? भनौँ न, बुझ्न नै चाहँदैनन् कि जो केटाले नि तिमीलाई साँच्चैकै माया गर्छ, जो तिम्रो भविष्यलाई लिएर गम्भीर हुन्छ, त्यस्ता केटाहरूको माया सधैँ मिठो मात्रै हुँदैन, उनीहरूको शब्द सधैँ एकै हुँदैन, हैन? बुझ्नुहोस् है मैले के भन्न खोज्दैछु भनेर। उसले तिमीलाई माया गर्छ भने नि तिमीलाई हरेक समय अवलोकन गर्ने गर्छ कि, अर्को शब्दले भनौँ न, प्रतिबन्ध लगाउँछ। कसरी त भन्दा उसले तिमीमाथि ध्यान दिन्छ, तिमी कता गयौ, कोसँग बोल्यौ, किन ढिला भयौ, यी सबै कुरा उसले बेवास्ता गर्दैन, हैन? किनकि तिमी उसको लागि नि सामान्य मान्छे होइनौ, तिमी उसको जिम्मेवारी हौ, उसको भविष्यको जिउने आधार हो। तिमीलाई थाहा छैन, ऊ बिना तिमी केही पनि होइनौ र ऊ बिना तिमी केही पनि होइनौ, बुझ्यौ नि? एक सिक्काको दुई पाटा, एक नदीको दुई किनारा अनि एक रथको दुई पहिया भन्छन् नि, हो त्यही हो के। उसले तिमीलाई अरू केटासँग धेरै नजिक भएर कुरा गरेको मन पराउँदैन। यो उसको असुरक्षा मात्र होइन, यो उसको डर हो, कतै तिमीलाई कसैले चोट नपुर्याओस्, कसैको बहबकाइमा आएर मन नबिगारोस्, हैन? कसैले उसलाई अरूको कुरा सुनेर इग्नोर टाइपको हुन्छ नि, त्यस्तो नगरोस् भनेर। उसले तिम्रो लागि धेरै सोच्छ, धेरै चिन्ता गर्छ, किनकि उसले तिमीलाई गुमाउन चाहँदैन कि, त्यही भर हो। उसले तिमीलाई शरीर ढाक्न भन्यो भने त्यो सधैँ नियन्त्रण गर्ने सोच हुँदैन। धेरैजसो अवस्थामा त्यो सम्मानबाट जन्मिएको कुरा पनि हुन सक्छ, मेरो मान्छेलाई सबैले आँखा लगाएर नहेरुन् भन्ने भावनाले के। साँचो माया गर्ने केटाले नि कहिल्यै तिमीलाई अपमान गर्दैन, कहिल्यै तिमीलाई डर देखाएर राख्दैन र तिम्रो आत्मसम्मान कहिले कुचल्दैन, बुझ्यौ? उसको प्रतिबन्धमा पनि चिन्ता हुन्छ, उसको कडाइमा पनि माया लुकेको हुन्छ। यस्तो कुरा बुझ्न सक्नुपर्छ र जान्नुपर्छ रिलेसनमा भएपछि, हैन? त्यसैले सबै रोकटोकलाई तुरुन्तै टक्सिक भनेर नत्याग्नुहोस्। एकचोटि मनबाट सोच्नुहोस् के ऊ तिमीलाई नियन्त्रण गर्न खोज्दैछ कि तिमीलाई जोगाउन? किनकि एक विश्वासी र साँचो माया गर्ने केटा पहिले प्रेमी होइन, पहिले संरक्षक बन्छ। यो कुरा चाहिँ सधैँ मनमा राख है। नभए तिमीले यो भिडियो आफ्नो प्रोफाइलमा पनि सेयर गर्न सक्छौ, हैन? मन परेको साथीलाई पनि पठाउन सक्छौ। जे गर्नु छ गर, तर गर है त। अनि यस्तै अरू कुरा जान्न छ भने नि मलाई फलो गर है त, किनकि म यस्तै माया पिरिमको कुरा गरिरहन्छु के।